यो निजामती विधेयकका बारे राष्ट्रिय सभामा नेकपा एमालेको प्रमुख सचेतक सहितले जसरी चाहिँ संशोधन राख्नु भएको छ त्यसले हामी सबैलाई गम्भीर बनाएको छ। तर राष्ट्रिय सभामा आफ्नो राइटको कुरा पनि छ। राष्ट्रिय सभाका मान्य सदस्यहरूको जो चाहिँ अधिकार छ त्यसलाई हामीले सम्मान पनि गर्नुपर्ने हुन्छ।
तर प्रमुख सचेतकको कुरो भयो यहाँ त।
तर प्रमुख सचेतक सहितले, किनभने हामीले हाम्रो यो व्यवस्थामा प्रमुख सचेतक भनेर भनेको दलको आधिकारिक मान्छे हुन्छ है, यस कारणले उहाँकै नेतृत्वमा त्यो राखेको कारणले गर्दा यो कुरा के हो भन्ने छ।
चिफ व्हिप हो।
अब यो त अहिले नै त हामीले अझै भन्न सक्दैनौँ। किन म भन्न सक्दिनँ भने राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा त्यहाँ नेकपा एमाले, चाहिँ नेपाली कङ्ग्रेस लगायत सबै पार्टीका नेताहरू पनि त्यहाँ हुनुहुन्छ। सर्वसम्मत रूपले हामीले राष्ट्रिय सभालाई चाहिँ एउटा निर्णय गरेर अनुरोध गरेका छौँ कि यहाँ गडबड भएको छ, यहाँ बदमासी भएको छ, त्यो तपाईँहरूले गएर सच्याइदिनुपर्छ भन्ने खालको हाम्रो निर्णय नै गरेका छौँ है। त्यो निर्णय गरेको कारणले त्यो निर्णयमा त्यो दलका मान्य सदस्यहरूको पनि सहभागिता छ, सर्वसम्मत छ त्यो निर्णय।
हो।
तर फेरि एउटा यस्तो आएको कारणले यो विषयवस्तु अलिक पेचिलो त बनेकै छ।